भुन्टीलाई यस्तो समस्या पर्दा आखिरी सुकुमाया किन आएकी छैनन् त? आखिरी भुन्टीले यस्तो तनाव कहिलेसम्म खेप्नु पर्ने हो र भूपेन्द्रले भुन्टीलाई किन साथ दिएका छैनन् त? भुन्टीलाई सुकुमायाले साथ दिन आइन् भने भुन्टी र भूपेन्द्रको सम्बन्ध टिक्ला त? के होला त दर्शकबिन, आजको यस भिडियोमा भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यति बेला भुन्टीलाई निकै नै तनाव परिरहेको छ। उनको आमा अस्पतालमा बिरामी भइरहेकी छिन् भने यता भुन्टीलाई आफ्नै नन्नको बलात्कार गरेको केसमा उनलाई आरोप खपिरहनु परेको छ। उनलाई भूपेन्द्रको परिवारले कसैले पनि राम्रो देखेको छैन। भुन्टीलाई भूमिका र भीमले अनि बालकुमारीले त सधैँ नराम्रो देखेकै हुन्, तर भूपेन्द्रले भुन्टीलाई माया गरिरहेका हुन्थे, विश्वास गर्थे। तर यस केसमा आएर अहिले भूपेन्द्रले पनि भुन्टीमाथि शङ्का गरेको देख्दा अब भुन्टी र भूपेन्द्रको सम्बन्ध टुट्ने हो कि भन्ने जस्तो पनि देखिएको छ। भुन्टीलाई यस्तो आरोप कसरी लाग्यो र कसले लगायो, के कारण छ भन्ने कुरा भूपेन्द्रले पत्ता लगाउनु पर्ने थियो। तर भूपेन्द्र पनि आफ्नो बहिनी र भाइको कुरामा बहकिएर भुन्टीलाई नै दोष दिइरहेका छन्। यसरी भूपेन्द्रले आफ्नै जागिरलाई पनि राम्रो तरिकाले ध्यान दिन सकेका छैनन्। आफ्नो दुश्मन को हो भन्ने कुरा पनि पत्ता लगाउन सकेका छैनन्। यसरी आफ्नो बिजनेसमा धेरै घाटा बेहोरिरहेका छन् भूपेन्द्रले। यसरी हेर्ने हो भने अब भूपेन्द्रको परिवारमा पहिलाको जस्तै एकजुट होला भन्ने सायदै कम्ती देखिएको छ भने भुन्टी र भूपेन्द्रमा पनि धेरै अन्तर देखिएको छ। उनीहरू मेलमिलाप होला जस्तो अब देखिएको छैन। सक्दो कोसिस त भुन्टीले गरिरहेकी छिन्, तर पनि भूपेन्द्रले भुन्टीलाई दिएको तनावले अब भुन्टी भूपेन्द्रसँग टाढिने हुन् कि भन्ने कुरा धेरै शङ्का लाउन थालिसकेको छ। भुन्टीलाई यस्तो अवस्थामा दुखी देख्दा कोही आएर बचाइदियो हुन्थ्यो भन्ने हामीहरूलाई लागेको छ। पक्कै पनि सुकुमाया आउनुपर्छ भन्ने धेरै दर्शकहरूले भनिराख्नु भएको छ। उता सुकुमायालाई यो खबर थाहा नभएको कारणले सुकुमाया उता गाउँतिरै बसिरहेकी छिन्। जब सुकुमायाले भुन्टीलाई दुखी अवस्थामा सबैले तनाव दिइरहेका छन् भन्ने कुरा सुकुमायाले थाहा पाएपछि सुकुमाया उत्तिखेर नै भुन्टीलाई सहयोग गर्न र समस्याको समाधान गर्न पक्कै आउने छिन्। हुन त टोकलेले आफ्नै बहिनी भुन्टीलाई विगतमा धेरै सहयोग गरेका थिए, तर अहिले टोकलेले सहयोग गर्ने अवस्थामा छैनन्, किनकि टोकले आफ्नै श्रीमतीसँग झगडा भएर बाहिर बस्नुपर्ने अवस्था भइरहेको छ। टोकले नै एक समस्यामा बसिरहेका छन् भने उनले आफ्नो बहिनीलाई सहयोग गर्न सक्दैनन्। त्यही कारणले पनि भुन्टी र टोकलेलाई सहयोग गर्नको लागि सुकुमाया यति बेला आउनुपर्छ भन्ने तपाईहरूको माग भइरहेको छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, सुकुमाया आउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा सुकुमाया भनी लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।